안녕하세요. 이제 수업을 시작합시다. आज चाहिँ हामी अब क्लास सुरु गर्नेछौँ। 오늘은 29과 आज चाहिँ 29 च्याप्टर छ, 한국의 예절, कोरियाको रीतिको बारेमा छ है, कोरियाको रीति शिष्टाचारको बारेमा छ। अब हामी त्यसको बारेमा हेर्नेछौँ। अब यहाँ दिएको कुरा चाहिँ 한국에서는 밥그릇을 들고 밥을 먹으면 안 돼요 है। अब कोरियामा चाहिँ भातको कचौरा उचालेर खायो भने हुँदैन भनेर यसले रीति होइन गर्नुपर्ने, के गर्दाखेरि हुन्छ, के गर्यो भने हुँदैन भन्ने कुराहरू चाहिँ सिकाइरहेको छ है। ल त्यसपछि आएर अर्कोले भन्छ खुर्यायो हो र मोल्लासयो, ए मलाई त थाहा थिएन त भनेको कुरा छ है, थाहा भएन भनेको छ। मुनपबमा हेऱ्यो भने रुल्स विथ the अब्दा भनेको नसक्छु नसक्दिनँ, गर्न सक्छु गर्न सक्दिनँ। अनि अर्को मुनपब इमा हेऱ्यो भने म्यानुम्यान आन्देदा भने हुँदैन, यो गर्यो भने हुँदैन होइन, त्यो गर्यो भने हुँदैन भन्ने छ। अहिले हामी डिटेलमा पछाडि हेर्नेछौँ। औईमा हेऱ्यो भने खोङ्गोङ छाङसो एसए भनेको सार्वजनिक ठाउँको येजल ख्वान्लेन औई भनेको शिष्टाचार सम्बन्धी नियमसँग सम्बन्धित हुने औई शब्दको बारेमा छ। त्यसपछि अर्को चाहिँ यही शिष्टाचार। अब यो पनि येजल पनि शिष्टाचार, यही पनि शिष्टाचार। यहाँ हेर्नु दुइटै कुरा छ। योलाई अलिकति विशेष रूपमा म अलिकति व्याख्या गरिदिन्छु राम्रोसँग। ल यो यही गर्यो भने चाहिँ व्यक्तिगत रूपमा गर्ने कुराहरू चाहिँ यही हो भने येजल चाहिँ सामाजिक होइन समाज अथवा संस्कृतिसँग आधारित रहेको कुराहरू चाहिँ येजलभित्रमा पर्ने हो है त। यो यही भनेको चाहिँ व्यक्तिगत रूपमा व्यक्तिगत तहमा चाहिँ देखाइने सभ्यता र आदरभावको कुरा चाहिँ यही हो भने येजल भनेको चाहिँ समाज र संस्कृति अनुसारको चाहिँ विशिष्ट नियम अथवा आचार संहिताभित्र पर्ने कुरा चाहिँ येजल हो। राम्रोसँग बुझौँ है यसलाई। ल अब हेरौँ। अनि यही अगुतनान हेङदोङ, अगुतनान गर्यो भने चाहिँ विपरीत है, विपरीत नियमहरू के अरे क्रियाकलापहरू के के रहेछ अहिले हामी हेर्नेछौँ। अब मुनवा वा छङ्बोमा चाहिँ खोङ्गोङ सेङवाल येजल भनेको सार्वजनिक जीवनयापनको चाहिँ के हो, रीति शिष्टाचारको बारेमा छ। ल अब हेरौँ यहाँ हाक्सुप मुख्य पढाइको उद्देश्य, यो च्याप्टर पढाउनुको उद्देश्य, यो च्याप्टरले के बुझाउनु खोज्छ भनेर भन्दा खोङ्गोङ छाङसो एस भनेको सार्वजनिक ठाउँमा चाहिँ चिखयाल येजरे थिए भनेको पालना गर्नुपर्ने येजल रीतिको बारेमा चाहिँ माराल सिद्धा कुराकानी गर्न सकिन्छ रे। तल छ इल्साङ सेङवार एस भनेको दैनिक जीवनयापनमा एस दैनिक जीवनयापनमा चाहिँ हाम्यान आन्देनुन हेङदोङ गर्यो भने चाहिँ नहुने क्रियाकलापको ध्येय बारेमा चाहिँ माराल सिद्धा कुराकानी गर्न सकिन्छ भनेर भनेको छ है। ल अब हामी औ एकमा जानेछ। औ एकमा हेऱ्यो भने खोङ्गोङ छाङसो एसए भनेको सार्वजनिक ठाउँको चाहिँ येजल रीतिसँग सम्बन्धित हुने औईहरू के के छ सार्वजनिक ठाउँमा? तदुल्दा ठुलो स्वरले हल्ला गर्यो भने हुँदैन होइन, तुय धानिदा दौड्यो भने हुँदैन, सेच्छिकी आदा पालो मिच्नु हुँदैन। अब तर यो हुँदैन भनेको चाहिँ छैन, यो मिनिङहरू मात्र छ, यो गर्नु हुँदैन भनेर चाहिँ मैले भनिरहेको छु है। तदुल्दा भनेको हल्ला गर्नु, तुय धानिदा भनेको दौडनु, सेच्छिकी आदा भनेको पालो मिच्नु, छिमुल पेद्दा भनेको थुक थुक्नु, अनि त्यसपछि थाम्बेरुल पिउँदा भनेको चाहिँ चुरोट पिउनु, थाम्बे कोङचुरुल बरिदा चुरोटको ठुटा जहाँ पाए त्यहीँ फाल्नु, मुदान वेन्दाङ आदा हेङदाङ बोधो जेब्रा क्रस हो नि, मुदान वेन्दाङ गऱ्यो भने जथाभावी बाटो काट्नु, अनि त्यसपछि सिनोरुल विवान आदा, सिनो भनेको ट्राफिक लाइट, सिनो दुङ दुङ भनेको ट्राफिक लाइट हो नि, ट्राफिक नियम चाहिँ यहाँ लाइट होइन, ट्राफिक नियम चाहिँ विवान आदा भनेको उल्लङ्घन गर्नु। ल यतापट्टि हेऱ्यो नि छुच्छा खुम्जी भनेको पार्किङ निषेधको खुयक ए भनेको पार्किङ निषेध क्षेत्रमा चाहिँ छुच्छा आदा भनेको पार्किङ गर्नु। अर्को चाहिँ उम्सिक मुरुल फानी पादा भनेको खानेकुरा चाहिँ लिएर आउनु, खानेकुरा चाहिँ भित्र ल्याउनुलाई चाहिँ फानी पादा, फानी खुम्जी भनेर पढाएको छ नि पहिला हामीले होइन। अब यहाँनिर त इन्टु गरेको छ खुम्जी नै हो, तर अहिले चाहिँ यहाँ सर र त्यो मिनिङहरू चाहिँ हेर हामी। छन्सिन फुमुल मान्जिदा भनेको त्यहाँ प्रदर्शनीमा राखेको कुरा, देखाउन राखेको कुराहरू जस्तै त्यो कुराहरूमा चाहिँ मान्जिदा छुनु भनेर भनेको छ। यो सबै चाहिँ 예절सँग सम्बन्धित कुरा भयो नि हैन, सार्वजनिक रूपमा। भनेपछि यो चाहिँ गर्न नहुने कुराहरू चाहिँ हो। यो चाहिँ अहिले हामीले पछाडि हेऱ्यो भने हाम्यन आन्दयो, म्यन उम्यन आन्दयो, अघि नै हामीले मुनपबमा पढिसकेका छ नि, गर्यो भने हुँदैन भनेर चाहिँ यो सबै त्यही कुराहरू हो। ल अब यहाँ तल हेऱ्यो भने थोसगवान भनेको लाइब्रेरी हैन, फागमुलग्वान भनेको म्युजियम, खिल भनेको बाटो, हुब्यन खुयक गर्यो भने धुम्रपान पिउन सक्ने ठाउँ, खुब्यन खुयक गर्यो भने धुम्रपान निषेधित क्षेत्र, हुब्यन खुयक गर्यो भने धुम्रपान पिउन सक्ने, खुम्यन खुयक यता आयो धुम्रपान निषेधित क्षेत्र, अनि छामकान भनेको एकैछिन, मन्ज भनेको पहिला। ल यसलाई हामी एकचोटि तारासे गरौँ। तारासे तदुल्दा, तुयधानिदा, सेच्छिगियादा, छिमुल फेद्दा, थाम्बेरुल फिउदा, थाम्बे कोङछोरुल बरिदा, मुदान ह्वेन्दाङुल आदा, 신호를 위반하다, 주차금지 구역에 주차하다, 음식물을 반입하다, 전시품을 만지다, 도서관, 박물관, 길, 구변구역, 구면구역, 잠깐, 먼저। ल हुन्छ, पहिला यो मिनिङहरू चाहिँ राम्रोसँग कण्ठ गर्नु पर्यो है तपाईँहरूले। ल यति गरिसकेपछि अब यहाँनिर 그림을 보고 보기와 같이 문장을 완성하세요। वाक्य चाहिँ पुरा गर्नुहोस् भनेको छ चित्र हेरेर। यहाँ सुरुमा यो तदुल्दाको चित्र हो नि त, थोसगवाने तदुल्जी मासेयो, जी मासेयो जोडेर रहेछ। यो चाहिँ के हो? त्यो चाहिँ छन्सिन फुमुल मान्जिदा हो नि त होइन। फागमुलग्वानेस सङ्ग्रहालयमा चाहिँ छन्सिन फुमुल मान्जिदा, मान्जिदाको दा हटाएर मान्जिजी मासेयो है त। ल त्यसपछि आएर तल थाम्बे कोङछुरुल हो नि त, खिरे बाटोमा चाहिँ थाम्बे कोङछोरुल के हो? फरिदा, फरिदाबाट फरिजी मासेयो। ल त्यसपछि आएर यो यहाँनिर के हो? छुच्छा कुम्ची खुयक हो नि त होइन। त्यसमा चाहिँ के गर्यो भने हुँदैन? छुच्छा हामेन आन्दैयो, छुच्छा हामेन आन्दैयो अथवा छुच्छा हाजी मासेयो। ल यसरी तपाईँले लेखिसकेपछि सर र पढ्ने पनि बानी गर्नु है त। ल ल हुन्छ, हेरौँ पहिलो एक नम्बरमा फागमुलग्वानेस छन्सिन, छन्सिन होइन छन्सी, छन्सी फुमुल मान्जिजी मासेयो है, छन्सिन होइन है, छन्सी मात्र है। ल दुई नम्बरमा हेरौँ, खिरे थाम्बे कोङचोरुल बरिजी मासे हो, बाटोमा चाहिँ चुरोटको ठुट्टा फाल्यो भने हुँदैन। तिन नम्बरमा छुच्छा कुम्ची खुयगे छुच्छा आजी मासे हो, पार्किङ नगर्नुहोस् भनेको। ल यसरी लेखिसकेपछि अब यहाँ हेरौँ हामी मुनपपमा हेरौँ के दिएको छ मुनपपमा। रिउल सुइदा अब्दा नसक्छु नसक्दिन कुरा डट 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 न सक्छु डट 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 न सक्दिन सक्दिन। ल जस्तै रिउल्सु इद्दा अब्दा नुन, रिउल्सु इद्दा र अब्दा चाहिँ थोङसाए फुच्छ भनेको क्रियामा टाँसेर चाहिँ नुङन्यक तोनुन खानुङसङ क्षमता, नुङन्यक गऱ्यो भने क्षमता अथवा खानुङसङ भनेको के त सम्भावना, सम्भावनाको चाहिँ युमुरुल गर्यो भने चाहिँ सम्भावना चाहिँ भएको छ छैन होइन, त्यसको अस्तित्व अथवा अनुपस्थिति, अनुपस्थिति भने गर्न सक्ने नसक्ने अथवा भएको अथवा नभएको कुरालाई चाहिँ नाथानेन्दा देखाउँछ अरे। जस्तै क्षमता छ छैन, अब म चाहिँ अब मानौ कुनै हानगुक उम्सिकुल मान्दुल्सु इद्दा मान्दुल्सु इस्सयो भनेको बनाउन सक्छु अथवा मान्दुल्सु अप्सयो, त्यो अस्तित्व अथवा अनुपस्थिति होइन, त्यो कुरालाई चाहिँ दर्शाउँछ अरे। जस्तै नुङ्यगिना खानुङसँगी इसुम्य, नुङ्यक क्षमता अथवा सम्भावना चाहिँ छ भने रिउल्सु इद्दा जोड्ने, हाल्सु इद्दा गर्न सक्छु होइन। क्रजी आनुम्यन त्यस्तो भएन भने गर्न सक्दैन भने चाहिँ रिउल्सु 없다를 사용한다. 리을 수 없다 चाहिँ प्रयोग गरिन्छ अरे। र अब 받침 छ भने 을 수 있다, छैन भने 리을 수 있다। 리을 받침 छ भने पनि 리을 수 있다, 있다 없다 नै डाइरेक्ट हुन्छ। जस्तै 사진을 찍다बाट 찍을 수 있다 भनेको चाहिँ खिच्न सकिन्छ, 찍을 수 없다 खिच्न सक्दैन। 전화할 수 있다 फोन गर्न सकिन्छ, 전화할 수 없다 फोन गर्न सक्दैन। 만들 수 있다 बनाउन सकिन्छ, 만들 수 없다 बनाउन सक्दैन। यो कुराहरू भयो है। ल, अब यतापट्टि तल हेऱ्यो भने 박물관에서, 박물관मा चाहिँ 사진을 찍을 수 없어요 भनेको फोटो चाहिँ खिच्न सक्दैन, हैन। अब अर्को तल हेरौँ, 목이 부어서 भनेको घाँटी चाहिँ सुन्निएर, दुखेर अथवा सुन्निएर चाहिँ 말을 할 수 없어요, कुरा गर्न चाहिँ सक्दैन। तलपट्टि हेरौँ, 기숙사에서 음식을 만들 수 있어요 भनेको होस्टेलमा चाहिँ खाना बनाउन सकिन्छ भनेर भनेको छ। ल, अब यतापट्टि हेरौँ, 리을 수 있다 없다는 चाहिँ 어떤 행위를 할 능력이 있는지에 भनेको चाहिँ अब हेरौँ, 리을 수 있다 없다 चाहिँ 어떤 कुनै कार्य चाहिँ 할 능력이 गर्ने क्षमता 있는지에 भनेको छ छैन, हैन। 초점이 있고 भनेको चाहिँ त्यो कुरालाई चाहिँ केन्द्रित गर्छ अरे कि केन्द्रित गर्छ। त्यो कुरा चाहिँ मुख्य कुरा हो, त्यसमा चाहिँ विशेष ध्यान, त्यसमा चाहिँ केन्द्रित गर्छ। त्यो क्षमता छ भने चाहिँ 할 수 있다, सक्दैन भने 할 수 없다। त्यो क्षमतामा चाहिँ कुरा हुन्छ भने चाहिँ अर्को चाहिँ 리을 줄 알다 리을 줄 모르다 है, न थाहा छ न थाहा छैन भन्ने कुरा है। यो चाहिँ मा चाहिँ 어떤 행위 कुनै कार्य चाहिँ 하는 방법을 गर्ने तरिका चाहिँ 아는지에 थाहा छ छैन भन्ने कुराको चाहिँ 초점이 있다 भनेको त्यो कुरामा चाहिँ विशेष ध्यान दिएको, केन्द्रित गरेको हुन्छ अरे। केही पनि होइन यो कुरा नि। 리을 수 있다 없다मा चाहिँ के हो, क्षमता छ छैन भन्ने कुरा। 할 줄 알다 모르다 भनेको चाहिँ गर्न आउँछ आउँदैन भनेको कुरा चाहिँ 방법이 아는지 भनेको 방법 तरिका चाहिँ थाहा छ छैन भन्ने कुरामा भर पर्छ अरे। जस्तै यहाँ तलपट्टि हेरौँ न, 자전거를 탈 수 있어요, 자전거 चाहिँ चलाउन सक्छु हैन, भनेपछि यो के हो त, मेरो क्षमता भयो हैन। अर्को चाहिँ 저는 자전거를 탈 줄 알아요, मलाई चाहिँ 자전거 चलाउन आउँछ भनेपछि त्यो मेरो मलाई के हो त, त्यो चाहिँ के भयो यहाँनिर तरिका भयो, मलाई चाहिँ गर्न आउँछ भन्ने कुराहरू है। 할 줄 알다 할 수 있다मा फरक चाहिँ त्यो छ। ल, अब यहाँनिर हेरौँ, एक नम्बरमा 그림을 보고 चित्र हेरेर चाहिँ 보기와 같이 문장을 완성하세요। वाक्य चाहिँ पुरा गर्नुहोस्। यो के हो, 음식물 반입 금지 हो नि त। 음식물을 반입할 수 없습니다। ल्याउन सक्दैन, खानेकुरा चाहिँ भित्र ल्याउन सक्दैन। यो फोटो खिच्न सक्दैन। त्यसो भए 박물관에서 사진을 찍다बाट 찍을 수 없어요. 없습니다. 없습니다. ल, अब यहाँ हेरौँ, 휴대폰 사용 금지। 영화관에서, 영화관 भनेको फिल्म हलमाबाट चाहिँ के त, फिल्म हलमा चाहिँ 휴대폰 사용할 수 없습니다. ल, अब यहाँ तल 담배를 피우다, 담배를 피울 수 없습니다 भनेको 금연 구역에서 धुम्रपान निषेधित क्षेत्रमा चाहिँ के अरे 담배를 피우다बाट 피울 수 없습니다. ल, यसरी गर्न सकिन्छ है। ल, अब यो लेख्ने, लेखिसकेपछि पढ्ने, उल्था गर्ने, अनि उल्था गरेर बुझिसकेपछि फेरि कोरियनमा तिन चारचोटि, तिन चारचोटि पढ्ने है विद्यार्थी। ल, हुन्छ। अब यहाँ तल हेरौँ, यहाँ तल दिएको छ। हेरौँ, 보기와 같이 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यहाँनिर हेरौँ, 영화관에서 무엇을 하면 될까요? के गर्यो भने चाहिँ हुन्छ होला? 하면 되다, गर्यो भने हुन्छ भनेको छ है। 담배를 피울 수 없습니다. 영화관에서 무엇을 하면 하면 되다 होइन, 하면 안 됩니다 है। राम्रो छ। फेरि 영화관에서 무엇을 하면 안 됩니까? के गर्यो भने हुँदैन भनेर भन्दा 담배를 피울 수 없습니다. चुरोट पिउन सक्दैन। अब यो पनि 영화관에서 무엇을 하면 안 됩니까? गर्यो भने यो पनि के हो? 사진을 찍을 수 없습니다. अघिकै कुराहरू आयो त, 없습니다। यो के हो त? 휴대폰 사용할 수 없습니다. अघि माथिको है, 휴대폰 사용할 수 없습니다. ल यो चाहिँ के हो? 영화관에서 무엇을 하면 안 됩니까? 큰 소리로 떠들면 안 됩니다. 큰 소리로 떠들면 안 됩니다. ल यसरी बनाउने क्वेसन चाहिँ एउटै भयो, एन्सर चाहिँ आफूले यो साइन अनुसार त्यो सर भन्ने हो है त। ल 대화 1लाई हामी एकचोटि सर हेर्नेछौँ। हेरौँ, आगुङ र माधु दुईजना कुराकानी छ। आगुङले भन्छ, माधुसी 저는 여기에서 잠깐 담배를 피우고 식당에 들어갈게요. माधुजी म चाहिँ यहाँमा एकैछिन चुरोट पिउँछु र अनि म चाहिँ रेस्टुरेन्टमा चाहिँ 들어갈게, भित्र जानेछु। माधुसी 먼저 들어가세요. माधुजी पहिला जाँदै गर्नुहोस् भनेर भनेको छ। त्यसपछि फेरि माधुले भन्छ, आगुङसी 여기에서 담배를 피울 수 없습니다. यहाँ चाहिँ चुरोट पियो भने हुँदैन भनेर भन्दाखेरि आगुङले यहाँ वाट गरेको छ है। त्यस कारण यस्तो बेलामा चाहिँ ने हजुर भन्नुपर्छ। ने भनेको हजुर हुन्छ भने होइन, वाट गरेछ हजुर के भन्नुभएको? 밖에서 담배를 피울 수 없어요? बाहिर यहाँ खुल्ला ठाउँमा चुरोट पिउन सक्दैन र भनेर भन्दाखेरि माधुले भन्छ ने हजुर सक्दैन। 여기는 금연 구역이에요. यहाँ चाहिँ धुम्रपान निषेधित क्षेत्र हो। 담배를 피우고 싶으면 चुरोट चाहिँ पिउन मन लाग्यो भने 흡연 구역에 가야 돼요. भनेको 흡연 구역 भनेको के त? धुम्रपान पिउन सक्ने ठाउँमा चाहिँ 가야 돼요, जानुपर्छ भनेर भन्दा आगुङले भन्छ 그래요? हो र? 몰랐어요. थाहा थिएन। 그럼 त्यसो भए 흡연 구역은 어디에 있어요? त्यसो भए 흡연 구역 चाहिँ कहाँ छ त भनेर भन्दाखेरि माधुले भन्छ 여기에서 멀어요. यहाँबाट चाहिँ अलिक टाढै छ। 회사 근처에 있어요. कम्पनीको नजिकैमा छ। 우리 밥부터 먹어요. पहिला हामी चाहिँ रेस्टुरेन्टमा गएर खाना खाउँ, त्यसपछि चाहिँ जाउँला भन्ने हिसाबले उसले चाहिँ यहाँनिर भनेको छ 우리 밥부터 먹어요. हामी चाहिँ खानादेखि पहिला खाउँ भनेर भनेको छ है त। ल माथिबाट 따라하세요. 따라하세요. 마두씨 저는 여기에서 잠깐 담배를 피우고 식당에 들어갈게요. 마두씨 먼저 들어가세요. 따라하세요. मेरो पछि पछि है। 따라하세요. 아궁씨 여기에서 담배를 피울 수 없어요. 네? 밖에서 담배를 피울 수 없어요? 네, 여기는 금연구역이에요. 담배를 피우고 싶으면 흡연구역에 가야 돼요. 따라하세요. 그래요? 몰랐어요. 그럼 흡연구역은 어디에 있어요? 여기에서 멀어요. 회사 근처에 있어요. 우리 밥부터 먹어요. ल हुन्छ। पहिला यो अब त्यो तपाईहरू त्यो त्यति मात्र पढ्ने होइन, 4-5 चोटि 5-6 चोटि पढ्ने, कण्ठ गर्नलाई प्र्याक्टिस गर्ने है। ल अब चाहिँ हामी यहाँ हेर्नेछौँ। 제시된 표현을 활용하여 대화해 보세요 भनेर भनेको छ। अब हेरौँ, 사진을 찍다 음료수를 마시다 छ नि हैन। अब यहाँनिर 박물관 भनेको सङ्ग्रहालयभित्रको कुरा छ। अब यहाँ के भनेर रहेछ, यहाँ फोटो खिच्न नि इन्ट्रो गरेको छ। यहाँ हेर्नु साइन, खानेकुरा नि ल्याउन खान निषेध गरेको छ। अब हेरौँ यहाँ, 내일 박물관에 가는데 भोलि चाहिँ 박물관मा जाने हो।
र 거기에서 사진을 찍어도 돼요? त्यहाँमा चाहिँ फोटो खिचे पनि हुन्छ भनेर भनेको छ। यहाँ इन्टु गरिसकेको छ नि हैन। अनि अर्कोले भन्छ 아니요, 사진을 찍을 수 없어요। Photo खिच्न सक्दैन। फेरि अर्कोले भन्छ 음료수는 마실 수 있어요? त्यसो भए यो उम्न्योसु चाहिँ पेय पदार्थ, कोल्ड ड्रिङ्क्सहरू अथवा केहीहरू पेय पदार्थ चाहिँ पिउन सकिन्छ त भनेर भन्दा 아니요, 음료수도 पनि 마실 수 없어요। पिउन सक्दैन भनेको छ। अब यस्तै गरेर हामीले बनाउने 전시품을 만지다 हैन त। अब क्वेसन चाहिँ त्यही नै गर्ने। 내일 박물관에 가는데 거기서 अब के त त्यहाँ 사진을 찍어도 돼요 भनेको ठाउँमा 전시품을 만지다बाट 만져도 돼요 हुन्छ हैन। प्रदर्शनीमा राखेको सामान चाहिँ 전시품을 만지다बाट 만져도 돼요 भनेर भन्दा अब ना एन्सरमा के त 아니요, 아니요, 전시품을 만지면 안 돼요. 만질 수 없어요. 전시품을 만질 수 없어요. फेरि क्वेसन फेरि त्यसो भए अब त्यहाँ 음료수는 마실 수 있어요 भने जस्तो यहाँ फेरि अब फेरि 전화를 하다बाट 할 수 있어요? 전화를 할 수 있어요? फोन चाहिँ गर्न सकिन्छ र भनेर भन्दाखेरि तर अब एन्सरमा ना के त अब 아니요 आछ नि, 아니요। त्यसो भए के त 전화도 할 수 없어요। 할 수 없어요 है त। ल यसरी बनाउनु होला। ल म बनाएको कुरा एकचोटि सर पढिदिन्छु, राम्रोसँग हेर्नु। 내일 박물관에 가는데 거기서 전시품을 만져도 돼요? 아니요. 전시품을 만질 수 없어요. 전시품 चाहिँ छुयो भने हुँदैन, छुन सक्दैन। 전화를 할 수 있어요? यहाँ दिएछ नि हैन, 전화를 하다बाट 전화를 할 수 있어요? फोन गर्न सकिन्छ? 아니요. 전화도 할 수 없어요. होइन, फोन पनि गर्न सक्दैन भनेर भनेको छ है त। ल यसरी बनाउनु होला। अब यो दुईमा हेऱ्यो भने सबभन्दा माथिबाट हामी हेर्नेछौँ त्यहाँ 예의에 어긋난 행동 भनेको यही शिष्टाचारमा चाहिँ विपरीत हुने क्रियाकलापहरू, विपरीत कुरा क्रियाकलापहरू, जस्तै 어른들께 하면 안 되는 행동, ठुलो मान्छे, अरुण भनेको ठुलो मान्छे है, अरुण भनेको ठुलो मान्छेलाई चाहिँ हान्ते के लाई चाहिँ 하면 안 되는 행동 गर्यो भने नहुने क्रियाकलापहरू, जस्तै 손을 흔들다, हात हल्लायो भने हुँदैन, हात हल्लाएर 안녕하세요 안녕 यस्तो गर्नु हुँदैन। 반말을 하다 भनेको ठाडो भाषा बोल्नु हुँदैन, 어디 가 यस्तो गर्नु हुँदैन। 다리를 꼬고 앉다 भनेको खुट्टा खप्ट्यायो भने हुँदैन। 이름을 부르면 안 돼요, नाम चाहिँ बोलायो भने हुँदैन हैन। 한 손으로 물건을 주다, एक हातले सामान दियो भने हुँदैन। कसलाई? 어른께 하면 안 되는 행동, ठुलो मान्छेलाई चाहिँ गर्यो भने नहुने क्रियाकलाप। ल यतापट्टि 식사할 때 하면 안 되는 행동, खाना खाने बेलामा चाहिँ गर्यो भने नहुने क्रियाकलाप, गर्न नहुने, 하면 안 되는 행동, जस्तै 소리를 내다, आवाज निकाल्यो भने हुँदैन। हेर्नु न यहाँ खाना चप चप गरेर खाएको छ, त्यो गर्यो भने हुँदैन। 밥그릇을 들고 먹다, भातको कचौरा उचालेर खायो भने हुँदैन। 코를 풀다, सिँगान चाहिँ अब सी गर्यो भने, यस्तो गर्यो भने हुँदैन। त्यसपछि आएर 수저를 같이 들다, 수저를 숟가락 젓가락, चम्चा र चपस्टिक चाहिँ सँगै उचाल्यो, एउटै हातमा बोक्यो भने हुँदैन। 어른보다 먼저 식사하다 भनेको ठुलो मान्छेभन्दा अगाडि चाहिँ खाना खानु भनेको छ, यो गर्यो भने हुँदैन।
यो सबै के त अगुतनान भनेको छ नि विपरीत, गर्न नहुने उल्टो कुराहरू चाहिँ हो है। ल त्यसपछि आएर तल छ इन्साहादा अभिवादन गर्नु, तो भनेको फेरि, सिल्सु भनेको गल्ती, छिकिदा भनेको पालन गर्नु, छारी भनेको सिट। ल अब यो मिनिङहरू पहिला हामी एकचोटि तारासे गर्नेछौँ। तारासे हो सोनुल हुन्दुल्दा, फानमारुल आदा, थारिरुल कोगो अन्ता, इरुमुल फुरुदा, हान सोनुरु मुलगनुल छुदा। यो सबै पछाडिपट्टि के भन्छ हाम्यान आन्देयो गरेर हुन्छ। सोनुल हुन्दुल म्यान आन्देयो, फानमारुल हाम्यान आन्देयो, यसरी भने नि हुन्छ। तर हामी अहिले चाहिँ मिनिङ मात्र गरिरहेको छौँ। तारासे हो सोरिरुल नेदा, फापगुरुसुल थुलको मग्दा, खोरुल फुल्दा, सुजरुल खाची थुल्दा, अरुण बोदा मन्ज शिक्षा आदा। तारासे इन्सा आदा, तो, सिल्सु, छिखिदा, छारी। ल हुन्छ। यति मिनिङ कण्ठ भइसकेपछि यहाँ के दिएर रहेछ एकचोटि यतापट्टि दिएको कुरालाई हामी हेर्नेछौँ है। गोनुन, गो चाहिँ आफे थोङजागी भनेको गोले के काम गर्छ भन्दा दुईटा सेन्टेन्सलाई जोड्ने काम गर्छ, अगाडि एउटा काम पछाडि एउटा काम होइन। हो अगाडिको कार्य चाहिँ छिसोक थेको थेनुन साङथेस भनेको लगातार भइरहेको अवस्था भनेको त्यो गो जोड्नुभन्दा अगाडिको चाहिँ लगातार काम कार्य भइरहेको कुरा अवस्थाबाट थुइए थोङजागी पछाडिको कार्य चाहिँ इरनामुल नाथानेन्दा सुरु हुने कुरालाई, सुरुवात हुने कुरालाई चाहिँ जनाउँछ भनेर भनेको छ। जस्तै मोजारुल सुगो इरेयो, टोपी चाहिँ लगाएर लगाउँछु र काम गर्छु भनेको टोपी लगाएर भइरहेको कुराबाट चाहिँ के गर्छु पछि काम गर्छु भनेर भनेको छ। ल अब अघिको मिनिङहरू चाहिँ पहिला कण्ठ हुनु पर्यो। यो के थियो? शिक्षा हाल्तेनुन के भनेको थियो? खोरुल फुल्दा, सिँगान चाहिँ निकाल्यो भने हुँदैन, सी गर्यो भने हुँदैन। यो के हो? अरूने ठुलो मान्छेको चियङा भनेको नाम लिइरहेछ हुँदैन भने त्यसो भए अरूने इरुमुल फुरुम्यन आन्देयो गर्यो भने हुँदैन। फुरुजी मासेयो, जी मासेयो गरेर रहेछ, त्यसो भए जी मासेयो नै राखेर। अरुण आपेछ थारिरुल कोगो आन्जुम्यन आन्देयो होइन, ठुलो मान्छेको अगाडि चाहिँ खुट्टा खप्ट्याएर बस्यो भने हुँदैन भनेको छ है त। ल थारिरुल कोगो आन्ता, इरुमुल पुरुदा, कोरुल फुल्दा। अब यो तिनवटा, अब त्यो तिनवटा मात्र कण्ठ गर्ने होइन, त्यो मिनिङहरू चाहिँ कण्ठ भयो भने चाहिँ अनि यहाँ लेख्नलाई सजिलो हुन्छ। जस्तै शिक्षा हाल्ते फापगुरुसुल थुलको मग्जी मासेयो, फापगुरुसुल थुलको मग्जी मासेयो। यहाँनिर शिक्षा हाल्ते खोरुल फुल्दा बाट फुल्जी मासेयो। ल अर्को अरूने ठुलो मान्छेको नाम लियो भने हुँदैन। इरुम मुल फुरुदा फुरुजी मासेयो। अरुण आपेछ ठुलो मान्छेको अगाडि के गर्यो भने हुँदैन। थारीरुल कोको आन्जी मासेयो, आन्जी मासेयो। ल त्यसरी अब यो लेखिसकेपछि पहिला आफूले मिलेको छ कि छैन चेक गर्नु, त्यसपछि तपाईँले लेख्नु अनि यो चेक गर्नु योसँग मिलेको छ कि छैन, त्यसपछि फेरि नेपाली उल्था गरेर चार पाँचचोटि चार पाँचचोटि पढ्नु होला है त। ल मुनपबमा हेरौँ, मुनपबमा म्यानु म्यान आन्दैदा भने हुँदैन, डट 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 भने हुँदैन, हुँदैन, भने हुँदैन भनेको छ। के त भने हुँदैन? यहाँ हेरौँ के लेखेको छ, व्याख्या गरेको छ। म्यानु म्यान आन्देदा नुन, म्यानु म्यान आन्देदा चाहिँ थोङसा ह्यङयोङसा, थोङसा र ह्यङयोङसामा चाहिँ फुच्छ टाँसेर चाहिँ अत्तन ह्यङुइना कुनै कार्य अथवा साङथेरुल अवस्थालाई चाहिँ खुम्जी हामुल नाथानेन्दा निषेध गर्ने कुरालाई, खुम्जी भनेको निषेध हो नि, निषेध गर्ने कुरालाई चाहिँ देखाउँछ भनेको छ। फाचिम छ भने उम्यन आन्देदा, छैन भने म्यन आन्देदा है त। ल अब जस्तै मग्दाबाट मगुम्यन आन्देयो, खायो भने हुँदैन। छादाबाट ए छुदाबाट छुम्यन आन्देयो, दियो भने हुँदैन। मान्दुल्दाबाट मान्दुल म्यन आन्देयो, रिउल भाषीमा आए पनि म्यन मात्र हुन्छ, उम्यन हुँदैन है। यहीँ भनेको छ नि मान्दुल म्यन आन्देयो, बनायो भने हुँदैन। यो कुरालाई यहाँ तल कसरी हेरौँ हामी सेन्टेन्समा। यगिएस साजिनुल चिगुम्यन आन्देयो, यहाँबाट चाहिँ फोटो खिच्यो भने हुँदैन। फेरि अर्को यो भने हुँदैन, भने हुँदैन भन्दा नि अगाडिपट्टि यो थपिदियो भने अझ सुहाउँछ। ल छिप आने सिनबारुल सिनको थुरगामेन हान्दै हो, घरभित्रमा चाहिँ जुत्ता खोलेर थुरगादाबाट थुरगामेन हान्दै हो, भित्र गयो भने हुँदैन। छागप सिगाने कामको समयमा चाहिँ हिउँदे फोनुल सायङ हाम्यन हान्दै हो, कामको समयमा चाहिँ मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन। ल यहाँ तल दिएको छ फेरि उइमुनमुने भनेको प्रश्नवाचक, प्रश्न गर्ने बेलामा चाहिँ प्रश्नवाचकको सायङधेम्यन, प्रश्नमा चाहिँ सायङधेम्यन प्रयोग भयो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ अरे? अत्तन ह्यङविना कुनै कार्य अथवा साङथे ध्याय अवस्थाको कुनै कार्य अथवा अवस्थाको बारेमा चाहिँ हरागुल खुवागना भनेको अनुमति चाहिँ खोज्ने माग्ने अथवा योछङ हामुल भनेको चाहिँ अनुरोध गर्ने कुरालाई चाहिँ नाथानेन्दा देखाउँछ अरे। क्वेसनमा चाहिँ गर्यो भने क्वेसनमा चाहिँ के त कुनै अनुमति लिने अथवा अनुरोध गर्ने रिक्वेस्ट गर्ने कुरालाई जनाउँछ अरे। जस्तै छनवारुल हे आनन्दे फोन चाहिँ गर्नुपर्ने, माधुसी हिउँदे फोनुल चोम सुम्यान आन्देयो, माधुजी मोबाइल फोन चाहिँ प्रयोग गर्यो भने हुँदैन, एकैछिन प्रयोग गर्दा के हुन्छ, माधुजी हिउँदे फोन सुम्यान हान्देयो, मोबाइल फोन प्रयोग गर्यो भने हुँदैन भनेर उसले के गर्यो अनुरोध गरेको छ होइन त, अथवा अनुमति मागेको छ। अनि अर्कोले भन्छ ने सुसाय हुन्छ प्रयोग गर्नुहोस् भनेर भनेको छ है त। ल तर यतापट्टि दिएको कुरा के छ एकचोटि हेरौँ। खुम्जी आमुल नाथा नेनुन भनेको निषेध गर्ने कुरालाई देखाइयो भने चाहिँ देखाउने कुरामा चाहिँ म्यानु म्यान आन्देदा युज गर्छ वा र फान्दे धेनुन भनेको विपरीत हुने फ्यनुल अभिव्यक्तिमा चाहिँ भनेको अब निषेध गर्नेको उल्टो के त अनुमति दिने, हयोङ आमुल नाथा नेनुन भनेको अनुमति दिने कुरामा चाहिँ अदो आदो देदा इदा भनेको त्यसको म्यानु म्यान आन्देदाको उल्टो चाहिँ के युज गर्छ अरे अदो आदो हेदो देदा। हामीले ग्रामरमा नि पढिसकेको छ है यो कुराहरू। ल जस्तै यहाँनिर छिन्गु एके फानमारुल हेदो थियो, साथीलाई चाहिँ फानमाल प्रयोग गरे पनि हुन्छ भनेर भनेको छ। ल हुन्छ, यहाँनिर हेरौँ। खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्साङ आसेयो। चित्र हेरेर चाहिँ उदाहरणसँग उस्तै कुराकानी चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँनिर हेरौँ, अरुण आपेस थारीरुल कोको आन्जादो थियो, ठुलो मान्छेको अगाडिमा चाहिँ खुट्टा खप्ट्याएर बसे पनि हुन्छ भनेर भन्दाखेरि अनि हो होइन, थारीरुल कोको आन्जुमेन आन्देयो, खुट्टा चाहिँ खप्ट्याएर बस्यो भने हुँदैन भनेर भनेको छ। ल तल इलबन एकमा हेरौँ, अरुण के ठुलो मान्छेलाई भनेको छ, अधिका भनेको छ नि होइन, त्यसो भए ठाडो भाषा बोलेको छ नि, त्यसो भए फानमारुल आन्जादो थियो, फानमारुल हेदो थियो, ठाडो भाषा बोले पनि हुन्छ, त्यो अर्थ हुन्छ त्यहाँ। फानमारुल के अरे अरुण के फानमारुल हेदो, फानमारुल हादाबाट फानमारुल हेदो थियो हुन्छ भनेर भन्दाखेरि हानियो होइन, फानमारुल हाम्यन हान्दैयो, फानमारुल हादाबाट हाम्यन हान्दैयो, हान्दैयो यसरी। ल दुई नम्बरमा हेरौँ, हानसोनु र मुल्गनुल थुरिदाको हो नि त होइन, जुदा अथवा जुदाको आधार शब्द थुरिदा ठुलो मान्छेलाई, त्यसकारण अरुण के हानसोनुरो मुल्गनुल दुरिदा, जुदाको आधार शब्द के हो थुरिदा, दुरिदाबाट थुरिदाबाट थुर्यदो थियो, थुर्यदो थियो 드려도 돼요? गरेर गर्दाखेरि 아니요, होइन। 한 손으로 물건을 드리면 안 돼요. 안 돼요. है त, एक हातले चाहिँ दियो भने हुँदैन। यसरी बनाउने। ल, लेखिसकेपछि पढ्नु, त्यसलाई नेपालीमा पहिला उल्था गर्नु हो। त्यसलाई नेपालीमा प्रष्ट उल्था गर्न जानेपछि फेरि चार पाँचचोटि, चार पाँचचोटि पढेर अनि अगाडि बढ्नु होला। ल यहाँ हो, 보기와 같이 उदाहरणसँग उस्तै 대화해 보세요। कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। जस्तै यहाँनिर हेऱ्यो भने जस्तै एउटा के अरे 밥 그릇을 들고 밥을 먹다 छ नि त होइन। 한국에서는 식사할 때 खाना खाने बेलामा चाहिँ 밥그릇을 들고 먹으면 안 돼요। भातको कचौरा चाहिँ उचालेर खायो भने हुँदैन भनेर भन्दा 그래요? हो र? 우리나라에서는 괜찮아요। हाम्रो देशमा त ठिकै छ त भनेर भनेको छ। अब यो पनि हेरौँ, यो पनि 한국에서는 식사할 때, 식사할 때 त्यहाँसम्म त एउटै भयो नि होइन। अब 밥그릇을 들고 먹으면 안 돼요 गरे जस्तै 수저를 숟가락 젓가락 दुइटा 수저를 같이 들면 안 돼요. 들면 안 돼요. 같이 들면 안 돼요. कोरियामा चाहिँ खाना खाने बेलामा चाहिँ सुज चाहिँ सँगै उचाल्यो भने हुँदैन भनेर भनेको छ। यो पनि अब यतापट्टि 한국에서는 म अब यो 한국에서는 식사할 때सम्म चाहिँ आफैले लेख्नु। त्यसपछि चाहिँ 한국에서는 식사할 때 어른보다 먼저 식사하면 안 돼요. 식사하면 안 돼요. 안 돼요. है त, ल यसरी। फेरि यहाँ 어른보다 먼저 식사하면 안 돼요 मात्र होइन, अगाडिमा चाहिँ यही थपिदिनु, 한국에서 식사할 때 यसरी थपिदिने है त। ल अब यहाँ पनि 한국에서 식사할 때 소리를 크게 내다 हो नि त होइन, 크게 내면 안 돼요. 안 돼요. है त। ल यसरी चाहिँ गर्न सकिन्छ है त। यो लेखेर यसरी लेखेर चाहिँ राम्रोसँग पढ्नु होला है त। ल हुन्छ, हामी 대화 2लाई हेर्नेछौँ। 대화 2मा हेऱ्यो भने फुवाङ र वाङमिनको कुराकानी छ। फुवाङ र वाङमिन। फुवाङले भन्छ वाङमिन씨 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। वाङमिनजी कोरियामा चाहिँ 식사할 때 भात खाने बेलामा 밥그릇을 들고 들다 उचाल्नु है यसरी 들고 먹으면 안 돼요। उचालेर खायो भने हुँदैन भनेर भन्दा वाङमिनले भन्छ 정말이요? साँच्चै हो गरेर भनेछ। 저는 몰랐어요। मलाई त थाहा थिएन त। अनि फुवाङले भन्छ 저도 처음에는 몰라서 실수를 많이 했어요। मलाई पनि सुरु सुरुमा चाहिँ थाहा नभएर धेरै गल्तीहरू चाहिँ मैले गरेँ। फेरि वाङमिनले भन्छ 한국에서 식사할 때 지켜야 하는 예절도 있어요? कोरियामा चाहिँ खाना खाने बेलामा पालना गर्नुपर्ने शिष्टाचार के कुराहरू पनि छ र भनेर भन्दाखेरि फुवाङले भन्छ 식사할 때 큰 소리를 내면 안 돼요। खाना खाने बेलामा चाहिँ ठुलो आवाज निकाल्यो भने हुँदैन। 또 साथै 코를 풀면 안 돼요। अनि सिँगान चाहिँ निकाल्यो भने हुँदैन, सी सी यस्तो गर्यो भने चाहिँ हुँदैन भनेको छ। अनि वाङमिनले भन्छ 알겠어요, हजुर बुझेँ, 고마워요, धन्यवाद भनेर भनेको छ है त। ल माथिबाट हेरौँ, 따라하세요। 왕민 씨 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요। 따라하세요। 정말이요? 저는 몰랐어요. 저도 처음에는 몰라서 실수를 많이 했어요.
한국에서 식사할 때 지켜야 하는 예절이 또 있어요? 식사할 때 큰 소리를 내면 안 돼요. 또 코를 풀면 안 돼요. 알겠어요. 고마워요. ल हुन्छ, यसरी एकचोटि तपाईँहरूले प्र्याक्टिस गर्नुभयो, अब आफैले कण्ठ गर्नु होला है त। ल राम्रोसँग कण्ठ गरेर अनि अगाडि बढ्नु। हेरौँ, 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। छोटो जस्तो छ, हेरौँ। अरुण आप ठुलो मान्छेको अगाडि थारीहरू कोको आन्ता खुट्टा खप्ट्याएर बस्नु भनेको छ, गऱ्यो भने हुँदैन नि होइन। यहाँनिर हेरौँ, अरुण आफेस थारीरुल कोको आन्जादो थियो। अरुण आफेस ठुलो मान्छेको अगाडिमा चाहिँ खुट्टा खप्ट्याएर बसे पनि हुन्छ भनेर भनेको छ। अनि यहाँ तल भनेको छ आनियो होइन, हुँदैन, थारीरुल कोको आन्जुम्यन आन्दैयो, खुट्टा चाहिँ खप्ट्याएर बस्यो भने हुँदैन भनेर भन्दा अर्कोले भन्छ खुरेयो हो र मोल्लासयो, थाहा थिएन, थाहा भएन भने जस्तो। अब हामी यहाँ बनाउँ, शिक्षा छारी भनेको छ नि होइन। अरुण आफेस थारीहरू कोको आन्जादो थियो भने जस्तो यहाँ पनि शिक्षा छारिएछ, शिक्षा छारिएछ के त अरुण बोदा मञ्च भाबुल मग्दा, अरुण बोदा मञ्च फाबुल मग्दाबाट अब अदो आदो दिँदा मगदो थियो हुन्छ भनेर भन्दाखेरि अब अर्कोले भन्नु पर्यो हानियो, हानियो मन्ज फाबुल मगदोबाट अब के हुन्छ मगुम्यन हान्दैयो, त्यसको उल्टो हो नि त होइन, अघि नै हामीले पढिसक्यौँ। भनेर भन्दा फेरि अब अर्कोले भन्नु पर्यो के त खुरेयो हो र मोल्लासयो, 아니요 그래요 몰랐어요, 몰랐어요। ल यसरी गर्नु पर्यो है। फेरि एकचोटि म भनिदिन्छु, राम्रोसँग सुनौ। शिक्षा छारिएछ, यहाँ शिक्षा छारी छ, त्यसमा एस जोडेर शिक्षा छारिएछ अरुण बोदा मञ्च भाबुल मगदो थियो, खाए पनि हुन्छ भनेर भन्दाखेरि अनि भन्छ आनियो मञ्च भाबुल मगुम्यन हान्दियो, अगाडिमा खायो भने हुँदैन। अनि अर्कोले भन्छ खुरेयो, फेरि अर्कोले भन्छ खुरेयो मोल्लासयो, हो र थाहा भएन त, यसरी भन्छ है त। ल अब योभन्दा तल हेर, खुतोङान छाल चिनेस्यासयो भनेको छ, युयोङान पियोन है, अत्यावश्यक अभिव्यक्ति। ल अब हेर त्यहाँ खुतोङान अहिलेसम्म चाहिँ छाल छिनेस्यासयो, राम्रोसँग बिताउनु भयो भन्ने कुरा छ। अब यहाँ हेर गा र नामा, गामा तुवान्सी ओरे मानिने हो, लामो समय भयो त होइन, ओरेन मानिने हो, लामो समय भयो। खोयाङे छाल थान्ने वासयो, जन्म ठाउँमा चाहिँ राम्रोसँग गएर आउनुभयो त भनेर भन्दाखेरि ने हजुर गएर आए, ने ख्वाजाङनेम हजुर ख्वाजा, ने ख्वाजाङनेम हजुर गएर आए ख्वाजाङनेम। एकैछिन राम्रोसँग गएर आउनुभयो भनेर भन्दा ने ख्वाजाङनिम हजुर राम्रोसँग गएर आए ख्वाजाङनिम। खुतोङान छाल छिनेस्यासयो, खुतोङान भनेको त्यो बेलासम्म भनेको अब हामी नभेटेको बेलासम्म, अहिलेसम्म भनौँ न, अहिले भेट्दैछ नि त, त्यही भएर अहिलेसम्म छाल छिनेस्यासयो, राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि भनेर यस्तो बेलामा यो खुतोङान छाल छिनेस्यासयो युज गरिन्छ है त। ल अब हेरौँ मुनुवा वा छङ्बोमा हेरौँ के छ। मुनुवा र छङ्बोमा खोङ्गोङ सेङवाल येजल, सार्वजनिक जीवनयापनको शिष्टाचार, शिष्टाचारको कुरा छ। के छ अब हेरौँ यहाँ। ल हुन्छ, अब हेरौँ यहाँ व्याख्या गरेको कुरालाई हामी बिस्तारै हेर्नेछौँ। थारुन सारामेगे अरू मान्छेलाई चाहिँ फिएरुल चुजी आङ्को दुःख नदिने, फिएरुल चुदा भनेको दुःख दिनु है, बाट फिएरुल चुजी आङ्को दुःख नदिकन सरो एकअर्कामा चाहिँ 조화롭게 भनेको मेलमिलाप गरेर भनेको एकदमै मिलेर भनेको अर्थ। 조화롭게 मिलेर चाहिँ 살기 위해서 बसोबास गर्नको लागि अथवा बिताउनको लागि अथवा यो समय चाहिँ बिताउनको लागि चाहिँ 공공생활 예절을 भनेको सार्वजनिक जीवनयापनको रीति चाहिँ 지켜야 합니다, पालना गर्नुपर्छ। 대중교통을 이용할 때는 भनेको सार्वजनिक यातायात चाहिँ 이용할 때는 प्रयोग गर्ने बेलामा चाहिँ 큰 소리로 이야기하거나 ठुलो आवाजले चाहिँ कुराकानी गर्ने अथवा 시끄럽게 भनेको एकदमै हल्ला गरी 시끄럽게 डिस्टर्ब गरी चाहिँ 전화 통화를 해서는 안 됩니다 भनेको फोनमा कुराकानी गर्यो भने चाहिँ हुँदैन भनेर भनेको छ। 그리고 अनि 교통약자를 भनेको 교통 भनेको यातायात भयो, 약자 भनेको 약한 भनेको कमजोरी भनेको अब गाडीमा ट्राभल गर्ने के हो बिरामीहरू अशक्तहरूको उयोको लागि चाहिँ 지정된 자리에 भनेको तोकिएको सिटमा चाहिँ 지정된 자리에는मा चाहिँ 되도록 सकेसम्म 되도록 앉지 말아야 합니다 भनेको नबस्दा चाहिँ हुन्छ, बस्यो भने चाहिँ हुँदैन अथवा नबस्दा राम्रो हुन्छ। 앉지 말아야 합니다 भनेको नबस्दा हुन्छ भनेको छ। 버스나 지하철에서 भनेको यो 교통 약자를 भनेको अब बुढाबुढी अशक्त गर्भवती यो महिला नोयाक चासक भन्छ नि, त्यस्तो सिटहरूमा चाहिँ सकेसम्म नबस्दा हुन्छ भनेको। 버스나 지하철에서 다리를 벌리고 앉거나 भनेको बस अथवा 지하철मा चाहिँ खुट्टा फट्याएर बस्ने अथवा 냄새가 나는 음식을 먹는 것도 भनेको गन्ध आउने होइन, बास्ना, गन्ध भनेको गनाउने होइन कि बास्ना वास्सै आउने चिजहरू आउने खानेकुरा पनि 냄새 나는 먹는 냄새 나는 음식을 먹는 것도 다른 사람에게 अरू मान्छेलाई चाहिँ 피해를 주는 행동입니다. अरू मान्छेलाई चाहिँ डिस्टर्ब गर्ने व्यवहार हो भनेर भनेको छ। त्यसकारण एकदमै ध्यान दिनुपर्छ है। ल दोस्रोमा हेरौँ, दोस्रो हरफमा त्यहाँनिर दिएको छ 아파트나 원룸 같은 अपार्टमेन्ट अथवा 원룸 जस्तै 공동주택에 사는 경우에는 भनेको सार्वजनिक के हो 주택 किचन भनेको आपातु अथवा वन रुमहरूमा चाहिँ 공동 सार्वजनिक 주택 आवास गृहमा चाहिँ बस्ने अवस्थामा चाहिँ भनेको मतलब वान रुम भए पनि अपार्टमेन्ट भए पनि त्यहाँमा त धेरै परिवारहरू हुन्छ नि होइन, धेरै मान्छेहरू बस्दाखेरि बस्ने अवस्थामा चाहिँ 이웃에게 भनेको छिमेकीलाई भनेको सँगै अरू मान्छेलाई चाहिँ 피해를 주지 않도록 भनेको बाधा डिस्टर्ब नहुने गरेर चाहिँ 더욱 अझ 신경을 써야 합니다 ध्यान दिनुपर्छ। 신경을 써야 합니다 ध्यान दिनुपर्छ। अझ 더욱 भनेको सिङ्गल बस्ने एउटै मात्र घर, हाम्रो नेपालमा जस्तो सिङ्गल सिङ्गल घरहरूमा बस्दा हल्ला गरे पनि होइन जे गरे पनि केही फरक पर्दैन, तर एउटै घरमा धेरै परिवार बस्छ भने अर्कोलाई डिस्टर्ब हुन्छ कि, त्यही भएर अझ ध्यान दिनुपर्छ। 집안에서는 घरभित्रमा चाहिँ 되도록 सकेसम्म 뛰지 말아야 하고 नदौडिने र 늦은 밤이나 ढिलो अबेर राति अथवा 이른 아침에 चाँडै सबै होइन छिट्टो, 이르다 भनेको छिट्टो हुनु होइन, छिट्टो बिहानमा चाहिँ 청소하기나 세탁기를 사용해서는 सफा गर्ने अथवा 세탁기 사용해서는 भनेको 세탁기 वासिङ मेसिनहरू चलाउने कुरा चाहिँ चलायो भने चाहिँ 안 됩니다 हुँदैन, किनभने थर्केर भयो भने अर्कोलाई डिस्टर्ब हुन्छ नि त, त्यही भएर। फेरि 음악이나 TV를 크게 틀어놓는 것도 예의가 없는 행동입니다. टिभी के अरे सङ्गीत अथवा टिभी चाहिँ ठुलो गरी बजाएर राख्ने कुरा पनि 예의 없는 행동입니다 भनेको शिष्टाचार नभएको व्यवहार हो। 특히 विशेष गरी चाहिँ 베란다나 भनेको बारताली अथवा 화장실에서 भनेको 화장실मा चाहिँ 담배를 피우는 행동은 이웃에게 피해를 줄 수 있기 때문에 भनेको त्यो सँगै छिमेकीलाई चाहिँ बाधा दिन सक्ने भएको कारणले बार्तालीमा बसेर यसो प्यासेज बाहिर प्यासेजमा खाँदाखेरि उडेर धुवा अर्कोतिर जाला होइन, 화장실मा गर्दाखेरि भेन्टिलेटरहरूबाट निक्लिएर हुन्छ नि त, भेन्टिलेसनहरूबाट निक्लिएर त्यहाँ डिस्टर्ब होला, त्यसकारण अरूलाई चाहिँ बाधा दिन सक्ने भएकोले 항상 सधैँ चाहिँ 조심해야 합니다 होसियार गर्नु पर्छ भनेर भनेको छ है त।
ल, अन्तिममा हेरौँ। यहाँनिर भनेको छ 한편 अर्कोतर्फ चाहिँ, अघि एउटा कुरा एउटा लाइन कुरा गरिरहेको छ भने अर्कोतर्फ चाहिँ 박물관이나 미술관 등 भनेको 박물관 सङ्ग्रहालय अथवा आर्ट ग्यालरी आदि 공공시설 सार्वजनिक सिसल सुविधाहरूलाई चाहिँ 이용할 때는 प्रयोग गर्ने बेलामा चाहिँ 항상 सधैँ चाहिँ 차례를 지켜 भनेको लाइनहरू चाहिँ पालना गरेर 줄을 서고 लाइन चाहिँ उभिने हैन। र 어르신이나 भनेको ठुलो मान्छे अथवा 임산부를 먼저 भनेको गर्भवतीलाई चाहिँ पहिला चाहिँ 배려하는 자세가 भनेको आदर गर्ने भनेको तिनीहरूलाई चाहिँ विशेष गरी चाहिँ प्राथमिकता दिने कुराहरू, उनीहरूलाई चाहिँ प्राथमिकता दिने कुराहरू चाहिँ दिने 자세 भनेको दृष्टिकोण भनेको तिनीहरूलाई चाहिँ पहिला प्रायोरिटी दिनुपर्छ है भन्ने मान्यता सोचाइ चाहिँ हुने कुरा चाहिँ 필요합니다 आवश्यक पर्छ भनेर भनेको छ है त। ल, अब यहाँ अगाडि भएको कुराहरूलाई हेरौँ के दिएछ हामीले अगाडि। 학습 목표कै कुराहरू हुन्छ यहाँनिर 문법 र 학습 목표। 공공장소에서 지켜야 할 예절에 대해 말할 수 있다 गर्न सकिन्छ? सकिन्छ। सार्वजनिक यातायातमा पालना गर्ने 예절को बारेमा। फेरि अर्को 일상생활에서 भनेको दैनिक जीवनयापनमा 하면 안 되는 행동에 대해 गर्यो भने हुँदैन भन्ने क्रियाकलापको 말할 수 있다 कुरा गर्न सकिन्छ रे। सकिन्छ कि सकिँदैन? सकिन्छ। 면 우면 안 되다 युज गरेर है। ल, त्यसपछि अर्को 가능한 일과 सम्भव भएको 일과 कामसँग काम र 불가능한 일을 गर्न नसक्ने कामको 말할 수 있다 गर्न सकिन्छ भनेको छ। सम्भव 가능한 일 भनेको सम्भव भएको काम र 불가능한 일 भनेको सम्भव नभएको कामको बारेमा कुरा गर्न सकिन्छ भनेको छ, गर्न सकिन्छ। 할 수 있어요, 할 수 없어요 राखेर है त। ल हुन्छ, ल राम्रोसँग तयारी गर्नुहोला। यो 29 च्याप्टर पनि हामीले सकायौँ। एकदमै यो भिडियोहरू चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होस् भन्नको लागि हो विशेष गरी है। फिजिकल क्लास लिइरहनु भएको साथीहरूको लागि पनि वास्तवमा चाहिँ यो चाहिँ तपाईँले एक चरण पढिसक्नु भएको छ अथवा पढ्नेवालामा हुनुहुन्छ भने यो च्याप्टर चाहिँ हेरेर राम्रोसँग तयारी गर्नुभयो भने एकदमै बेस्ट हुन्छ। अनि म चाहिँ यही भिडियो क्लासै हेरेर चाहिँ म अगाडि बढ्छु भन्ने साथीहरूको लागि पनि तपाईँहरूले चाहिँ अलिकति बढी ध्यान दिएर त्यहाँ भनेको कुराहरूलाई चाहिँ मैले यहाँ लेखेको हुँदिनँ, केही पनि लेखेको हुँदैन, भनिदिरहेको हुन्छु, एकदम बुझ्ने गरी भनिदिरहेको हुन्छु। त्यो कुराहरूलाई चाहिँ बरु पज गर्दै लेख्दै फेरि भ्याएन भने फेरि अगाडि सार्दै त्यसरी राम्रोसँग पढ्नुभयो भने फिजिकल क्लासको पनि जरुरी चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसकारण राम्रोसँग तयारी गर्नुहोला। हुन्छ, सबै कुरा अब यो सबै कुराहरूलाई चाहिँ राम्रोसँग मनन गरेर चाहिँ तपाईँहरू अगाडि राम्रोसँग तयारी गर्नुहोला है त। ल हुन्छ, 오늘 여기까지 수고하셨습니다।